नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई। भने आजको बसाइमा मैले तपाईहरूमाझ मैले ल्याइरहेको अतिथिभन्दा अलि फरक साथै निकै नै विशेष अतिथिलाई कार्यक्रममा निम्ताएकी छु। आजको बसाइमा नेपालको मानव अधिकारको अवस्था र यसलाई सुदृढ गर्न राष्ट्रिय मानव अधिकार आयोगले के कस्ता कदमहरू चालिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आजको कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डा.टिकाराम पोखरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
नमस्कार, धन्यवाद।
कार्यक्रमको सुरुवात चाहिँ मलाई मानव अधिकारदेखि नै गर्न मन लाग्यो सर। हामी मानव भएर पनि हामी कतिपयलाई थाहा नै छैन मानव अधिकार भनेको के हो, के कस्तो अधिकार मानव अधिकारभित्र पर्छ भन्ने कुरामा हामी अन्जानै छौँ। त्यसकारण पनि आज हाम्रो टेलिभिजनबाट यस बारेमा अलिकति विस्तृत रूपमा प्रश्न बनाइदिनुहोस् न।
अब मानव अधिकारको बहस चाहिँ वास्तवमा विश्वमा नै धेरै पछि मात्र यसको बहस सुरु भयो। यद्यपि मानव अधिकारको हामी ऐतिहासिक पक्ष विकासको कुरा गर्दाखेरि धेरै अगाडिसम्म पुग्न सक्छौँ र मानव अधिकारलाई हामी हाम्रो जन्मसँग जोडेर पनि लिने गर्छौँ हैन। र मानवको सभ्यताको विकास सँगसँगै कुनै न कुनै रूपमा अधिकारका कुराहरू पनि चाहिँ नि बहस हुन थाल्यो होला हैन, दाबी गर्न थाल्यो होला भनेर एउटा भन्न सकिन्छ। तथापि अहिले पछिल्लो समयमा जुन मानव अधिकारको बहस भइरहेको छ विश्वमा, त्यो बहस चाहिँ धेरै पछाडिबाट, खास साँच्चै भन्ने हो भनेदेखि अलिक तीव्र विकास भएको भनेको विश्वयुद्धभन्दा हैन, प्रथम विश्वयुद्ध अझ तीव्र रूपमा दोस्रो विश्वयुद्ध भन्दा पछाडि 1945 भन्दा पछाडि अझ बढी तीव्र रूपमा चाहिँ नि यो बहस हुन थालेको। त्यस कारणले गर्दा पनि 1945बाट हिसाब गरेर ल्याउँदाखेरि 80को वर्षको हाराहारीको उसमा चाहिँ हामी झन्डै झन्डै मानव अधिकारको चाहिँ नि पछिल्लो विकासक्रमलाई हेर्ने हो भने हामी त्यो उसमा भएको हुनाले पनि, यो छोटो अवधि भएको हुनाले पनि मानव अधिकारको विषयमा हैन मानिसहरू पूर्ण रूपमा जानकार छैनन्। शब्दमा जानकार धेरै मान्छेहरू छन् हैन। मानव अधिकार मान्छेले मेरो अधिकार हुन्छ होला, मान्छेको अधिकार हुन्छ होला, त्यतिसम्म भन्ने शब्दको जानकारी, शब्द सुन्ने कुरा एउटा भयो। तर मेरा अधिकार के के हुन्, मैले कसरी प्राप्त गर्न सक्छु भन्ने कुरामा चाहिँ मानिसहरू, नागरिकहरू त्यति धेरै चाहिँ नि चेतनशील हुन सकेको छैनन्। त्यसमा पनि नेपालको सन्दर्भमा त अझ बढी हैन, अझ चाहिँ नि धेरै मानवाधिकारको सवाल नबुझ्ने मान्छेहरू धेरै छन्। किनभने मानवाधिकारको विकास राजनीतिक विकास क्रम सँगसँगै अगाडि बढ्छ। राजनीतिक हिसाबले पनि नेपाल धेरै पछाडि मात्रै प्रजातान्त्रिक युगतिर प्रवेश गरेको हुनाले पनि त्यो मानवाधिकारको विषय पनि अलिकति पछाडि मात्रै हामी कहाँ बहसको सुरुवात भएको हुनाले पनि यो विषयमा अलिकति बहसको र बुझ्ने क्रम चाहिँ कम छ। अब तथापि एउटा सामान्य भाषामा बुझ्दाखेरि चाहिँ के हो भने एउटा मान्छेले, एउटा व्यक्ति चाहिँ मानिसको रूपमा जो जन्मिन्छ, मानिसको रूपमा जन्मिसकेपछि उसलाई आवश्यक पर्ने हैन घाँस, बास, कपास, शिक्षा, स्वास्थ्य हैन लगायत उसको जीवनयापनसँग आवश्यक पर्ने जे जति कुराहरू छन् त्यसको उपभोग गर्न पाउनु, त्यसको प्रयोग गर्न पाउनु अथवा राज्यबाट त्यसको सुनिश्चितता हुनु चाहिँ एउटा व्यक्तिको लागि मानव अधिकार।
भनेपछि यो अहिलेको नेपालको हाम्रो यो मानव अधिकारको अवस्था चाहिँ कस्तो छ?
नेपालको मानवाधिकारको अवस्थालाई हामीले विश्लेषण गर्दाखेरि सुधारोन्मुख छ, केही हदसम्म सुधारोन्मुख छ। किनभने हामी हिजो द्वन्द्वकाल भोग्यौँ, द्वन्द्वकालभन्दा अगाडि चाहिँ अनुदार व्यवस्थाहरू भोग्यौँ होइन, राणा शासनका काल पनि हामीले देख्यौँ, अब हाम्रो पुस्ताले भोग्दै आयो। त्यो हिसाबले हेर्दाखेरि केही हदसम्म सुधारोन्मुख चाहिँ छ, तर त्यस्तो एकदम सन्तोषजनक आहा भन्ने स्थिति चाहिँ छैन। किन छैन भन्दाखेरि नेपालको राजनीतिक अवस्था पनि त्यति चाहिँ सन्तोषजनक छैन। नेपालको राजनीतिमा जुन भइरहेका क्रियाकलापहरू छन् ती क्रियाकलापहरू चाहिँ नि त्यति चाहिँ नि प्रजातान्त्रिक खालका, उदार खालका अथवा जनमुखी खालका छैनन्।
त्यो राजनीतिमा भएको विकृति, व्यथिति, विसङ्गति चाहिँ मानवाधिकारमा पनि त्यसले प्रभाव पार्छ अथवा राजनीतिक विषय जति सुध्रिँदै जान्छ मानवाधिकारको सुनिश्चितता पनि त्यत्तिकै हुँदै जान्छ। राजनीतिक नेतृत्व जिम्मेवार भयो भने चाहिँ नि देशको अवस्थामा मानवाधिकारको अवस्थामा सुधार आउँछ। तर राजनीतिक अवस्था नै चाहिँ अस्थिर खालको राजनीतिक अवस्था भएको र राजनीतिक गर्ने राजनीतिक दलहरूलाई बढी चाहिँ नि आफ्नै सत्ता कसरी टिकाउने भन्ने कुरामै बढी चिन्तित हुनु परेकोले पनि उनीहरूले मानवाधिकारको विषयलाई त्यति ध्यान दिन सकेको देखिँदैन। जबसम्म राज्यका निकायहरूले मानवाधिकारको सवालमा, नागरिकको मानवाधिकारको सवालमा ध्यान दिन सक्दैनन् तबसम्म मानवाधिकारको अवस्था सुदृढ हुँदैन। खास गरी हामी मानवाधिकारका चाहिँ नि लाई चाहिँ नि नागरिक तथा राजनीतिक अधिकार एउटा, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार अर्को भन्ने गर्छौँ होइन। तर नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ अब नागरिकता राजनीतिक अधिकार चाहिँ अलि बढी यो राजनीति परिवर्तन सँगसँगै जोडिएर जान्छ। आर्थिक, सांस्कृतिक, सामाजिक, सांस्कृतिक अधिकार भनेको चाहिँ देशको आर्थिक अवस्था कस्तो छ त्योसँग चाहिँ प्यारलली अगाडि बढ्ने हो, त्यो अवस्थाले चाहिँ यसको सुनिश्चितता हुने हो। अब राजनीतिक रूपमा हामी अलिकति सचेतै छौँ होइन, त्यो अवस्था अलिकति त्यो हिसाबले हेर्दाखेरि केही हदसम्म सुधारोन्मुख पनि छ। तर देशको आर्थिक अवस्था चाहिँ नि त्यति सुधारोन्मुख नभएको हुनाले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको अवस्था चाहिँ त्यति राम्रो छैन। त्यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भनेको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, खाद्यान्नको अवस्था, आवासको अवस्था, इभन भनौँ न सामान्य छ भने घाँस बाँस कपासको अवस्था, घाँस बाँसको कपासको अवस्था होइन, रोजगारीको कुराहरू भए होइन, रोजगार नपाएर चाहिँ गर्नुपर्ने कुराहरू भए, समयमा औषध उपचार नपाउने कुराहरू भए, यी कुराहरूमा चाहिँ विकासका कुराहरू भए होइन, खाद्यान्न होला, खानेपानी होला, बाटोघाटो होला होइन, उपभोक्ताले चाहिँ चाहिने उपभोग्य सामग्री नपाएका कुरा होला, यी विषयहरू चाहिँ अलिकति चाहिँ छायामा परेको छन्। त्यस कारणले चाहिँ नि एकदमै खतमै छ पनि नभनौँ, सुधारोन्मुख केही छ, तर सन्तोष गर्ने ठाउँ आहा ठिक छ भन्ने अवस्था त छैन।
हो, म मान्छु देशको मानव अधिकारको अवस्था सुधारोन्मुख हुँदै गइरहेको छ, तर तपाईँले भन्नुभयो जस्तै सन्तोषजनक पक्कै पनि छैन सर। अरू त के को कुरा गर्नु, सामान्य हाम्रो यो सामाजिक सञ्जाल टिकटकै कुरा गरौँ न। जति बेला चाहिँ मानिसले सामाजिक सञ्जाल टिकटकको दुरुपयोग गरेर ज्यान समेत गुमायो, त्यति बेला कति मानिसहरू टिकटक बन्द गर्न माग गर्दै सडकमा उत्रिए, आन्दोलन गरे, तर त्यति बेला राज्यले टिकटकमा प्रतिबन्ध लगाएन। तर जबकि बोलेकै भरमा, लेखेकै भरमा टिकटकमा प्रतिबन्ध लगायो नि, के यो मानव अधिकारभित्र नै पर्छ त सर?
सामाजिक सञ्जालहरू अथवा सामाजिक सञ्जाल भनेको नि अभिव्यक्ति स्वतन्त्रता हो होइन। हाम्रो संविधानले नै अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। मौलिक हकलाई प्रतिबन्ध लगाउन मिल्दैन होइन। त्यसैले अभिव्यक्ति स्वतन्त्रता जस्तो अत्यन्तै आधारभूत विषयलाई प्रतिबन्ध लगाउन मिल्दैन। टिकटक भनेको के हो भने माध्यम हो, अभिव्यक्ति स्वतन्त्रताको एउटा माध्यम हो। यद्यपि त्यहाँ केही चाहिँ नि त्यसमा केही नकारात्मक पक्षहरू अथवा त्यसभित्र विकृति विसङ्गतिहरू छन्। अब के छ भन्दाखेरि टिकटकमा मात्रै होइन नि, अरू सामाजिक सञ्जालमा पनि त विकृति विसङ्गति छन्। हामी टेक्नोलोजीको प्रयोग गरिरहेका छौँ, मिडियाहरू यतिकै धेरै, अनलाइनहरू यति धेरै छन् होइन, अन्य मिडियाहरू छन्, फेसबुक छ, ट्विटर छ होइन, लगायतका थुप्रै मिडियाहरू छन्, इन्स्टाग्राम छ। त्यसकारण यी यहाँभित्र विकृतिहरू हुन सक्छन्, तर विकृति छन् भनेर मिडिया नै बन्द गर्नु, सञ्जाल नै बन्द गर्नु चाहिँ त्यो उपयुक्त होइन। त्यो मानवाधिकारको दृष्टिले त्यसलाई सकारात्मक रूपमा लिन सकिँदैन हो। त्यहाँभित्र केही विकृति विसङ्गतिहरू जुन छन् त्यसलाई नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु, नियमन गर्नु पर्यो, तर बन्द गरिनु हुँदैन। राज्यको नियन्त्रणभन्दा बाहिर छ र त्यो होइन। यदि एउटा सामाजिक सञ्जाललाई नियन्त्रण नियमन गर्न सक्दैन होइन, त्यहाँ भएका विकृति विसङ्गतिलाई चाहिँ नियमन गर्न सक्दैन, व्यवस्थित गर्न सक्दैन राज्यले भने त्यो पनि त राज्यको कुनै न कुनै रूपमा कमजोरी हो। त्यसैले त्यो सामाजिक सञ्जाललाई, टिकटक लगायतका अरू सामाजिक सञ्जाललाई कसैले दुरुपयोग गरेको छ भने व्यक्तिले गर्ने हो नि त दुरुपयोग त, समग्र सबै चाहिँले त प्रयोगकर्ताले त गरेका छैनन्, केही थोरै मान्छेहरूले त्यसको दुरुपयोग गरे होलान्। त्यो दुरुपयोग गरेको कुरालाई चाहिँ नियन्त्रण गर्नु पर्यो, उसलाई कारवाही पनि गर्नु पर्यो बरु होइन, कारवाहीको दायरामा ल्याउनु पर्यो। तर कुनै एउटा व्यक्तिले जो दुरुपयोग गर्यो भनेर चाहिँ अथवा एक बेला केही व्यक्ति भनौँ न, केही व्यक्तिले दुरुपयोग गर्यो भनेर समग्र चाहिँ नागरिकको चाहिँ त्यो प्रयोग गर्न पाउने हक अधिकारबाट कुण्ठित गरिनु हुँदैन। यो सकारात्मक होइन र यसलाई चाहिँ खोलिनुपर्छ तर नियमन गरिनुपर्छ भन्ने।
अनि नि सर, 2007 साल फागुन 7 गते प्रजातन्त्र आयो, जहाँनिर राणा शासनको अन्त्य भयो होइन। संयोगवश आज प्रजातन्त्र दिवस पनि परेछ, त्यसकारण पनि मैले तपाईँलाई यो प्रश्न सोध्न चाहेँ होइन। एउटा मानव अधिकारको दृष्टिले तपाईँले यो प्रजातन्त्र दिवसलाई सम्झाउनु पर्दा कसरी सम्झिन चाहनुहुन्छ?
अब प्रजातन्त्र भनेको आफैमा मानवाधिकारको विषय पनि हो होइन। हामी के भन्छौँ भने प्रजातन्त्र, मानवाधिकार, विधिको शासन होइन, यी चिजहरू चाहिँ सबै प्यारलली समानान्तर रूपमा अगाडि बढ्छन्। जहाँ प्रजातन्त्र हुन्छ त्यहाँ मानवाधिकार हुन्छ, जहाँ मानवाधिकार हुन्छ त्यहाँ प्रजातन्त्र हुन्छ भनेर भनिन्छ होइन। अप्रजातान्त्रिक मुलुकमा, अप्रजातान्त्रिक व्यवस्थामा मानवाधिकारको सुनिश्चितता हुन सक्दैन। त्यसैले हाम्रो देश प्रजातन्त्र, त्यसपछि पछिल्लो समयमा बहुदलीय प्रजातन्त्र, अझ चाहिँ लोकतन्त्र होइन, गणतन्त्र भन्दै हामीले विभिन्न नामहरू दिँदै विशेषणहरू जोड्दै आइरहेका छौँ र यो व्यवस्था नेपालको सन्दर्भमा अत्यन्त सुन्दर पक्ष हो होइन। हाम्रो उदार व्यवस्था छ, राजनीतिक रूपमा हामी उदार व्यवस्थामा छौँ, तर हाम्रा व्यवहारहरू चाहिँ होइन, हाम्रा व्यवहारहरू चाहिँ प्रजातन्त्रमा पनि मानवाधिकारको सुनिश्चितता, हक अधिकारहरूको अथवा पूर्ण रूपमा सुनिश्चितता हुन सकेको छैन होइन। प्रजातन्त्रमा पनि एउटा व्यक्ति अहिले पनि चाहिँ नि भोको छ, नाङ्गो छ, अथवा चाहिँ उसको स्वास्थ्य, शिक्षा, स्वास्थ्य छैन, देशमा बेरोजगारी छैन भने उसले प्रजातन्त्र हेरेर बस्छ कि भोको पेट हेर्छ? पहिला त उसलाई त एउटा व्यक्तिको लागि त सबभन्दा पहिलो कुरो त बाँच्नु सबभन्दा ठुलो कुरा हो होइन।
हजुर हजुर।
अनि होइन उसले प्रजातन्त्र अनि पो राजनीतिमा भाग लिने हो। त्यसैले प्रजातन्त्र चाहिँ के हो भन्दाखेरि कागजमा प्रजातन्त्र आउँदैमा मानवाधिकारको पूर्ण प्रत्याभूति हुन्छ भन्ने छैन। यदि प्रजातन्त्रले मानवाधिकारको त्यसलाई चाहिँ विस्तार गर्ने कुरालाई त्यो त उनी गर्छ नै होइन, त्यो सकारात्मक पक्ष हो। पूर्ण प्रजातन्त्र नभए त मानवाधिकार हुँदै हुँदैन। तर प्रजातन्त्र भयो अब अरू सबै मानवाधिकार चाहिँ नै सबै सुनिश्चितता भयो भनेर आँखा चिम्लेर बस्नु त राज्यले हुँदैन होइन। प्रजातन्त्रमा मानवाधिकारलाई पनि प्रजातान्त्रिक व्यवस्थाको जस्तो गरी मानवाधिकारको सुनिश्चितता हुनु पर्यो। विश्वका धेरै मुलुकहरूमा मानवाधिकारको सुनिश्चितता धेरै राम्रो छ। हाम्रोभन्दा अनुदार राजनीतिक व्यवस्था भएको मुलुकहरूमा पनि मानवाधिकारको अवस्था चाहिँ यदि राजनीतिलाई एकछिन छोड्ने हो भने है, हुन त राजनीति पनि आफैमा चाहिँ मानवाधिकारको विषय हो होइन, राजनीतिक उदारता हुनु पनि मानवाधिकारको विषय हो। तर कतिपय राजनीतिक अनुदारता भएको विषय, अनुदार राजनीतिक व्यवस्था भएको देशहरूमा पनि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको दृष्टिले हाम्रोभन्दा चाहिँ मानवाधिकारको सुनिश्चितता राम्रो छ। तर हाम्रो जस्तो चाहिँ उदार राजनीति भएको व्यवस्था भएको देशमा पनि नागरिकका अधिकारहरू चाहिँ अझै पनि कतिपय अधिकारहरू कुण्ठित छन्। यो चाहिँ अलिकति चिन्ताको विषय पनि हो।
अनि राजनीतिक विकास र मानव अधिकारको विकास अलिकति समानान्तर हुनुपर्ने होइन र सर?
विकास समानान्तर नै हुन्छ, समानान्तर नै हो होइन, सँगसँगै जान पर्ने हो।
तर नि सर, नेपालको सन्दर्भमा त अलिकति यो मानव अधिकार चाहिँ जस राजनीतिको छायामा परेको हो कि जस्तो देखिन्छ नि, यो चाहिँ के हो अलिकति प्रष्ट बनाइदिनुहोस् न।
एक्ज्याक्टली। जस्तो कस्तो हुन्छ कहिलेकाहीँ भने प्रहरीलाई हामी मानवाधिकार रक्षक भन्छौँ होइन, प्रहरी मानवाधिकार रक्षक हो, यसमा कुनै विवादै छैन। तर कहिलेकाहीँ के गरिदिन्छ भने प्रहरीले मानव अधिकारको उल्लङ्घन गरिदिन्छ होइन। अब राज्यलाई हामी मानवाधिकारको चाहिँ पहिलो संरक्षणकर्ता राज्य भन्छौँ, तर कहिलेकाहीँ के गरिदिन्छ, राज्यका निकाय जिम्मेवार नहुँदा राज्यले नै मानवाधिकारको उल्लङ्घन गरिदिन पुग्छ। हो त्यस्तै मानव अधिकारको लागि प्रजातन्त्र एकदमै अपरिहार्य हो होइन। प्रजातन्त्रमा मात्रै मानवाधिकारको विकास हुन्छ भनिरहँदा पनि त्यो प्रजातन्त्रमा प्रजातान्त्रिक व्यवस्था त आफैमा अमूर्त हुन्छ नि त, त्यसलाई मूर्त रूप दिने, त्यो व्यवस्थालाई मूर्त रूप दिने चाहिँ नि दलका नेताहरू होइन अथवा सरकार चाहिँ पूर्ण रूपमा जिम्मेवार नहुँदाखेरि चाहिँ राजनीति चाहिँ निकै अगाडि बढिसकेको, मानव अधिकारको अवस्था चाहिँ अलिकति चाहिँ पछाडि परेको अथवा मानव अधिकारको के राजनीतिको छायामा मानव अधिकार परेको स्थिति चाहिँ नेपालको सन्दर्भमा देखिन्छ। तर के छ भने एउटा जिम्मेवार राज्यले, जिम्मेवार सरकारले चाहिँ राजनीतिक व्यवस्था सँगसँगै मानव अधिकारका सवाललाई नै सुनिश्चित गरेर अगाडि लैजानुपर्छ। हाम्रो देशका चाहिँ राजनीतिक दलहरूको नेताहरूको धारणा कस्तो देखिन्छ भन्दाखेरि राजनीतिक स्वतन्त्रता पाइयो भने, राजनीतिक रूपमा चाहिँ सब भयो भने, राजनीतिक व्यवस्था चाहिँ उदार भयो भने अरू सबै भयो भन्नेको जस्तो चाहिँ नि बुझाइमा सङ्कुचन छ। त्यो स्थिति चाहिँ त्यसैले चाहिँ प्यारलली चाहिँ मानवाधिकार अगाडि बढ्न सकेको छैन। राजनीतिको दौड अलि छिटो छ, के अरे मानवाधिकारको चाहिँ दौड चाहिँ अलि धीमा गतिमा देखिन्छ।
सङ्क्रमणकालीन न्याय चाहिँ 17 वर्षसम्म नटुङ्ग्याउने, तर कैद र माफी मिनालाई चाहिँ बढी प्राथमिकतामा राखिएको जस्तो देखिन्छ नि सर। यो चाहिँ कसको कमजोरी भन्ने, राज्य कि मानव अधिकार आयोगको?
अब यो के हो भन्दाखेरि सङ्क्रमणकालीन न्यायको विषय होइन, यो विस्तृत शान्ति जो 10 वर्ष द्वन्द्व भयो, विस्तृत शान्ति सम्झौता भयो, विस्तृत शान्ति सम्झौताले सम्बोधन गरेको विषय हो र लगभग यो चाहिँ नि विस्तृत शान्ति सम्झौताबाट 2 वर्षभित्रमा झन्डै झन्डै टुङ्ग्याइ सक्न पर्ने विषय हो। तर 17 वर्ष यता आउँदाखेरि पनि यो विषय टुङ्गिएको छैन र यो विषय नटुङ्गिनुमा सबभन्दा प्रमुख कारण चाहिँ राजनीतिक दलहरू नै हुन्। राजनीतिक दलबीच कुरा नमिल्दाखेरि यो विषय चाहिँ टुङ्गिन सकेको छैन। राजनीतिक दलहरूले यसलाई चाहिँ कुनै न कुनै रूपमा आफ्नो हतियार जस्तो बनाइरहेका छन्, कुनै न कुनै रूपमा यो सङ्क्रमणकालीन न्यायको विषयमा त्रसित छन् र कुनै न कुनै रूपमा चाहिँ नि सङ्क्रमणकालीन न्यायको विषयले चाहिँ नि कतै हामीलाई पनि असर पर्छ कि भन्ने एउटा भय र त्रासको विषय पनि बनेको छ होइन। अनि त्यसैले सबभन्दा पहिलो चाहिँ जिम्मेवार राजनीतिक दलहरू हुन्। अब त्यसमा राजनीतिक दलहरू बाहेक अरू पनि कुनै न कुनै रूपमा अरूले पनि केही न केही भूमिका खेले होलान् होइन। र जस्तो राजनीतिक दलले चाहिँ टुङ्ग्याउने कुरामा पर्याप्त सहयोग अरूले पनि पाएनन् कि, अथवा टुङ्ग्याउन खोज्दाखेरि विरोध मात्रै आयो कि, द्वन्द्व पीडित पनि अलिक बढी नै चाहिँ नि होइन, बढी नै अपेक्षा गरे कि उनीहरूले, अथवा यो विषयलाई अलिक बढी नै चाहिँ नि क्रिमिनल केसको जस्तो चाहिँ होइन, जस्तो चाहिँ क्रिमिनल केस जो सर्वोच्च अदालतले अरू अन्य अदालतहरूले हेर्छन् त्यस्तो विषयको रूपमा मात्रै विशुद्ध त्यसरी हेरियो कि भन्ने यी तपसिलका विषयहरू पनि छन्। र चाहिँ नि अब जस्तो हामीले मानवाधिकारको विषयमा त अलिकति विदेशीहरूले पनि होइन, अन्य देशहरूले पनि सहयोग गर्ने गरिएको छ, त्यस्तो पनि अलि पर्याप्त सहयोग पुगेन कि होइन भन्ने कुराहरू हुन सक्छन्। विश्लेषण गर्दै गयो भने को को कहाँ दोषी भन्ने कुरा। तर मुख्य दोषी भनेको चाहिँ तत्कालीन द्वन्द्वरत पक्ष होइन, सरकार होइन, र उनीहरू नै हुन्। र मानवाधिकारका सवालहरूमा चाहिँ मानवाधिकार समुदायले पनि पर्याप्त दबाब सिर्जना गर्न नसकेको र सही बाटो पहिल्याइदिन नसकेको कतिपय अथवा चाहिँ नि राजनीतिक दलहरूलाई आश्वस्त पार्न नसकेको कतिपय कुराहरूमा होला। त्यो कुरा चाहिँ राजनीतिक दलहरूले पनि आफ्नो के अरे यो मानवाधिकार समुदायले पनि आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ र दलहरू चाहिँ मुख्य रूपमा जिम्मेवार हुनुपर्छ।
हुन्छ सर, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ सर।
धन्यवाद।
लामो रसाकसीपछि राज्य पक्षबाट गत फागुनमा प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश राखियो, तर त्यहाँका पहिचानवादीका पक्षधरहरूले कोशी प्रदेश नाम खारेज गर्न माग गर्दै सडकमा उत्रिए, कति आन्दोलन गरे र त्यही आन्दोलनमा परी लाजेहाङ पदम लिम्बूको मृत्यु समेत भयो। कतिलाई गोली लाग्यो, दर्जनौं घाइते पनि भए र हिरासतमा पनि छन्। तपाईँ एक मानव अधिकार कर्मी भएको हैसियतले यो घटनालाई कसरी हेर्नुहुन्छ सर?
पहिचानको विषय मानवाधिकारको विषय हो होइन, हरेक समुदायको चाहिँ नि पहिचान हुनुपर्छ भन्ने कुराहरू छ। अर्कोतिर सँगसँगै अब यो राजनीतिक अलिकति बढी यो मानवाधिकार सँगसँगै राजनीतिक विषय पनि हो होइन। तर अब कुरा के हो भने राजनीतिक विषय होस् अथवा चाहिँ पहिचानको विषय होस्, यसलाई चाहिँ नि राष्ट्रिय मानव अधिकार आयोगले पनि यो आन्दोलनलाई सुरुदेखि नै हामीले अनुगमन गरिरहेका छौँ होइन। पदम लिम्बूकै मृत्यु हुँदाखेरि पनि हामीले चाहिँ दोषीलाई कारवाही गरेर पीडितलाई क्षतिपूर्ति देऊ भनेर हामीले विज्ञप्ति, राष्ट्रिय मानव अधिकार आयोगले विज्ञप्ति पनि प्रकाशित गऱ्यौँ। अब यो आन्दोलनमा चाहिँ जुन जसरी कुराहरू उठेका छन् उनीहरूको माग चाहिँ नि सम्बोधन हुनुपर्छ होइन।
अब माग गर्ने जुन मागकर्ताहरू, आन्दोलनकर्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि कुनै न कुनै रूपमा चाहिँ एउटा मिटिङ पोइन्टमा आउन पर्ने हुन सक्ला। किनभने यो के हुन्छ भने वार्ता र संवादको माध्यमद्वारा जुनसुकै कुरा पनि टुङ्ग्याउनु पर्ने हुन्छ, त्यसमा चाहिँ मैले भनेको हुनुपर्छ भन्ने कुरा नहोला, तर सरकारले पनि मैले भनेको कुरा हुनुपर्छ भनेर हुँदैन। जस्तो के छ भन्दाखेरि बहुमतबाट नाम टुङ्ग्याउने भन्ने कुरा एउटा राजनीतिक विषय अथवा कानुनी विषय अथवा प्राविधिक विषय हुन सक्छ, तर मानवाधिकारको दृष्टिले चाहिँ हेर्दाखेरि के भन्छ भने अल्पमतको नि कदर गर, होइन, अल्पमतको नि कदर, एकजनाले पनि आवाज उठाउँछ भने त्यसको आवाजको सम्बोधन गर्नुपर्छ भनेर भन्छ। अब कोशीको नामाकरणको विषयमा कुनै न कुनै रूपमा त्यहाँ चाहिँ असन्तुष्टिका स्वरहरू त निस्केका छन्, होइन, लामो समयदेखि भइरहेका छ। त्यसैले यो विषयलाई राजनीतिक दलहरूले तार्किक रूपमा चाहिँ उनीहरूसँग छलफल गरेरै निष्कर्षमा पुर्याउनुपर्छ। यो चाहिँ कुनै बल प्रयोग गरेर हुने विषय होइन। बल प्रयोग गरेर चाहिँ कहिलेकाहीँ आन्दोलन दबाइहाल्यो भने पनि त्यसले चाहिँ कालान्तरमा फेरि त्यो कुनै न कुनै रूपमा बल्झिएर आउँछ र त्यसले चाहिँ झन् अझ ठुलो भयावह रूप लिन्छ। र अहिले पछिल्लो समय त चाहिँ नि अब केही वार्ता र संवाद पनि भइरहेको छ के अरे, त्यो पहिचान पक्षधर आन्दोलनकारी र सरकारबिच एउटा केही चाहिँ नि समझदारी भएर अहिलेलाई चाहिँ त्यो चाहिँ नि अलिकति शान्तिपूर्ण रूपमा चाहिँ डायलग भएको छ। यद्यपि समस्या समाधान भइसकेको छैन, समाधानको बाटोमा चाहिँ प्रवेश गरिएको छ, तर समाधान भएको छैन। त्यसैले यसलाई चाहिँ सबैजना एक ठाउँमा बसेर, होइन, एक नम्बरै रहनुपर्ने हो कि अथवा कोशीमै सबैले सहमति गर्ने हो कि अथवा चाहिँ आन्दोलनकारीले भनेको जस्तो चाहिँ अर्को नाम हुनुपर्ने हो कि, आन्दोलनकारीभित्र पनि विभिन्न खालका नामहरू प्रस्तावहरू उनीहरूबिच कसरी सहमति ल्याउने भन्ने कुरा चाहिँ यो चाहिँ अलिकति वार्ताकै टेबलमा बसेर मात्रै टुङ्ग्याउनुपर्छ। बरु हतार गरिनुहुन्न, समय लागोस् बरु, होइन, समय लागोस् बरु, तर चाहिँ मानवाधिकारको दृष्टिले भन्दाखेरि यो चाहिँ कुनै हतारमा टुङ्ग्याएर चाहिँ जस्तो अहिले भनौँ न, हिजो बरु कोशी प्रदेशै केही समय राखेर छलफल गर्दै गएको भएदेखि पनि त हुन्थ्यो नि त। फर इक्जाम्पल, होइन, कोशी प्रदेश के अरे एक नम्बर प्रदेश भनिन्थ्यो नि, एक नम्बरै राखेर चाहिँ केही समय छलफल गरेर मात्रै टुङ्गोमा पुग्या भए हुन्थ्यो। तर त्यसलाई चाहिँ नि हतार हतार टुङ्ग्याइहाल्छु गर्छ, टुङ्ग्याएर मात्र त केही उपलब्धि हुँदो रहेनछ त, जबरजस्ती बहुमतले मात्रै गरेर त कुनै उपलब्धि त हुँदो रहेनछ भन्ने कुरा यो पछिल्ला घटनाक्रमहरूले पनि देखाइरहेको छ। एकजनाको मृत्यु नै भयो, मृत्यु भइसकेपछि त्यो आन्दोलन सेलाएको छैन। पछिल्लो समय सरकार कुनै न कुनै रूपमा सम्झौता गर्न बाध्य भयो। अब अझै पनि अब फेरि भोलि यसलाई त निष्कर्षमा पुर्याउने कुरामा पनि सबैको सहमतिमा सर्वस्वीकार्य हुने गरी, त्यो जुनसुकै नाम भएन भए पनि सर्वस्वीकार्य हुने गरी नै लैजानु पर्ने हुन्छ, होइन। त्यो लैजाने कुरामा राजनीतिक दलहरूले, विशेष गरेर त्यहाँ चुनाव जितेका दलहरूले पनि जिम्मेवार भएर लाग्नु पर्यो। अब यो त के छ भने सत्ताले गरेको कामलाई प्रतिपक्षले सघाउँदैन, प्रतिपक्षले पनि जिम्मेवार भूमिका निर्वाह गर्नु पर्यो यस्तो कुराहरूमा, किनभने आजको प्रतिपक्ष भोलि सत्ता हुन्छ, होइन। त्यस्तै आन्दोलनकारी दलहरूले पनि, आन्दोलनकारी जो चाहिँ पहिचानवादी समूहहरू छन्, विभिन्न समूहहरू, उनीहरूले पनि जिम्मेवार भएर चाहिँ जान सक्नु पर्यो। यो भयो भने हुन्छ। र मानव अधिकारको दृष्टिले हेर्दाखेरि चाहिँ यो जुनसुकै कुरा पनि, होइन, बल प्रयोग गरेर हुँदैन, वार्ता र संवादकै माध्यमबाट टुङ्ग्याउनु पर्छ भन्ने नै हो एउटा। अर्को चाहिँ के हुन्छ भन्दाखेरि नागरिकले माग गर्ने अधिकार हो उसको, होइन। त नागरिकले चाहिँ जस र नागरिक अलिकति यद्यपि नागरिक जिम्मेवार हुनुपर्छ, त्यसमा कुनै उनै छैन, तर कहिलेकाहीँ नागरिक जिम्मेवार रूपमा प्रस्तुत भएन भने पनि उसलाई बरु कारवाहीको दायरामा लान सकिएला, तर ऊ जिम्मेवार भएन भनेर राज्य चाहिँ त्यसको बदलामा गैर जिम्मेवार हुन, होइन, एउटा नागरिक गैर जिम्मेवार हुनु र राज्य गैर जिम्मेवार हुनुमा फरक छ। कुनै एउटा गैर व्यक्ति गैर जिम्मेवार भयो अथवा चाहिँ मागकर्ताहरू नागरिकहरू गैर जिम्मेवार भइहाल्यो भने पनि राज्य गैर जिम्मेवार हुनु हुँदैन। गैर जिम्मेवार मान्छेलाई कानुनको दायरामा लान सकिन्छ, तर आफू गैर जिम्मेवार रूपमा राज्य प्रस्तुत हुनु हुँदैन। त्यसैले यो विषयमा चाहिँ एकदमै वार्ता र संवादलाई नै बढी अगाडि बढाउनुपर्छ। यो चाहिँ निष्कर्षमा पुग्छ, किनभने जहाँ समस्या छ त्यहाँ समाधान छ, समाधान बिनाको समस्या नै हुँदैन।
यस्तो उठाउनु पर्ने विषय धेरै नै छन्। त्यस्तै लामो समयको अन्तरालपछि बल्ल तल्ल सेम सेक्स म्यारेज एप्रुभ भएको छ नेपालमा। जे जस्तो भए पनि मानव त मानवै हो नि, होइन र सर? उनीहरू पनि मलाई जहाँसम्म लाग्छ उनीहरूले त्यस्तो सोच्नै नसक्ने भयानक डिमान्ड पक्कै पनि गरेको छैन। आफू मानव भएर आफूले पाउने अधिकार मागेको त हो, तर आफ्नो अधिकार माग्दा पनि किन यति साह्रो ढिलासुस्ती भयो जस्तो लाग्छ सर हजुरलाई?
अब नेपालमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको विषयमा होइन कानुनहरू त्यति पर्याप्त छैनन्, कानुनहरू छैनन् होइन। अब कहीँ कहीँ सानातिना कता कता सम्बोधन गरिएको विषय होला, अब संविधानमा पनि केही थोरै सम्बोधन गरिएको छ, तर पर्याप्त कानुनहरू छैनन्, सम्बोधन गर्न सकिएको छैन। र अर्को कुरो हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई हेर्ने दृष्टिकोण पनि हाम्रो समाजको राजनीतिको होइन सकारात्मक छैन। त्यसले अनि अर्को कुरा के छ भनेदेखि अलि सङ्ख्यात्मक रूपमा ठुलो भएका चाहिँ वर्गले अलिकति आन्दोलन गर्ने, विरोध गर्ने, त्यो गर्ने भएर पनि अलिकति अधिकार प्राप्त गरेका छन्। तर जसको सङ्ख्या सानो छ अनि भएको सङ्ख्या पनि के छ भन्दाखेरि खुल्न सकिरहेको छैन। कारण के छ भन्दाखेरि हामीसँग कानुन छैन, हाम्रो समुदायले हेर्ने दृष्टिकोण चाहिँ नि सकारात्मक छैन। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ नि यो खुल्न सकिरहेका छैनन् र उनीहरू चाहिँ सशक्त रूपले अगाडि आउन पनि सकिरहेका छैनन्। त्यसले गर्दाखेरि पनि उनीहरूका चाहिँ नि विषयहरू, मानवाधिकारका सवालहरू छायामा परेको देखिन्छ र उनीहरूको त्यो यो राज्य, त्यो राज्य पनि यसमा त्यति जिम्मेवार नभएको अथवा प्राथमिकता नदिएको देखिन्छ। र यो विषयमा चाहिँ राष्ट्रिय मानब अधिकार आयोगले हामीले प्रतिवेदनै प्रकाशन गरेका छौँ, अध्ययन गरेर सरकारलाई केही सिफारिसहरू पनि गरेका छन्। पर्याप्त कानुन बनाऊ, उनीहरूको घाँसबास कपासको गर, पहिचानलाई चाहिँ नि हरेक ठाउँमा पहिचानको चाहिँ नि उनीहरूलाई चाहिँ नि कदर गर भन्ने लगायतका हामीले धेरै सिफारिसहरू चाहिँ गरेका छौँ होइन। अब कतिपय त प्रहरीबाट चाहिँ यातना पाइयो भनेर पनि हामी कहाँ आउँछन्, ती कुराहरूलाई पनि सुधार गर भनेर हामीले भन्ने गरेका छौँ। आशा गरौँ उनीहरूको अब एउटा खालको उनीहरू मुभमेन्टमा लागेको पनि धेरै वर्ष भइसक्यो होइन, र सङ्ख्या पनि उनीहरूले चाहिँ खुल्नेहरूको सङ्ख्या पनि बढ्दैछ। मलाई लाग्छ अब उनीहरूका पनि अधिकारहरू सुनिश्चित हुँदै जान्छन्।
पछिल्लो समयको बालकुमारीको घटना पनि ताजा नै छ सर। आफ्नो देशमा राम्रो रोजगारको व्यवस्था छैन भनेर अरूको देशमा गएर आफ्नो भविष्य सुनिश्चित बनाउँछु भन्दाखेरि पनि आन्दोलनै गर्नुपर्ने, ज्यानै गुमाउनु पर्ने, यस्तो घटनाबाट हामीले ठ्याक्कै बुझ्नुपर्ने चाहिँ के हो सर? सरकार फितलो भन्ने कि तपाईँहरूको मानव अधिकार?
मानव अधिकारको चाहिँ कस्तो हो भन्दाखेरि मानव अधिकार आयोगको भन्नुहुन्छ भने चाहिँ हाम्रो म्यान्डेट भनेको चाहिँ हामीले सरकारलाई खबरदारी गर्ने मात्रै हो होइन, सिफारिस गर्ने हो अथवा दोषीलाई कारवाही गर भन्ने हो। कारवाही गर्ने नै अधिकार हामीलाई छैन। कसैलाई क्षतिपूर्ति देऊ भन्ने हो, क्षतिपूर्ति हामीले नै दिने हामीलाई अधिकार छैन होइन। सुधार गर भन्ने हो, सुधार आफैले गर्ने खालको चाहिँ हामीलाई म्यान्डेट छैन। त्यसैले हामीले भनिरहेका छौँ र यो विषयमा यस्ता विषय र मानवाधिकारको सवालहरूमा चाहिँ नि पहिलो जिम्मेवारी त राज्यकै हो। अब ग्वार्कोमा जुन घटना चाहिँ घट्यो चाहिँ नि यो वैदेशिक रोजगार होइन मा जाने सवालमा आन्दोलनरत चाहिँ युवाहरूले दुईजनाले ज्यान गुमाए, यो अत्यन्त हाम्रो लागि लज्जास्पद विषय हो। एउटा नागरिक, एउटा युवालाई यो देशले चाहिँ नि रोजगारी दिन सक्दैन होइन। म विदेश गएर रोजगारी, म विदेश गएर कमाएर श्रम गरेर खान्छु न त भन्दाखेरि त्यो जाने कुरालाई समेत चाहिँ नि व्यवस्थित गरिदिन नसक्नु, जानेसम्मको कुरालाई होइन, उहाँ रोजगारी देशले दिने पनि होइन, अरू अर्कै खालि जानेसम्म कुरालाई व्यवस्थित गरिदिने कुरामा पनि आन्दोलन गर्नुपर्ने, त्यो आन्दोलन गर्दाखेरि पनि ज्यानै जानुपर्ने भनेको चाहिँ राज्यको लागि लज्जास्पद विषय पनि हो। अहिले त अझ के छ भने रेमिट्यान्स भित्र्याएर चाहिँ नि वैदेशिक रोजगारमा गएकाहरूले रेमिट्यान्स पठाएको भरमा देश चलिरहेको भनेर हामीले भनिराखेका छौँ होइन। अब देश चलिरहेको छ, त्यसमा गर्व गरिरहेको छ सरकार, त्यही पैसाले विदेशमा गएर श्रम गरेको मान्छेहरू, श्रमिकहरूले पठाएको पैसाले चाहिँ देश चलाइरहेछ। तर त्यही श्रमिकको चाहिँ दिनै पछि चाहिँ तिनवटा चारवटा चाहिँ लासहरू चाहिँ नि आइरहेको छ होइन। कति त त्यहाँ चाहिँ यो मानवाधिकार उल्लङ्घनको शिकार भएका छन्, मृत्युदण्ड भएका छन् कतिले होइन, नेपालीहरूले कति चाहिँ जेलमा छन्, कति चाहिँ दुर्घटना परेर मृत्यु भएका छन् र उनीहरूको उद्धार गर्ने, उपचार गर्ने आदि इत्यादि कुरा चाहिँ नि यो चाहिँ नि कूटनीतिक माध्यमबाट गर्नुपर्ने कुराहरू पनि राज्यले गर्न सकेको छैन। यो कुरा हाम्रो चाहिँ अत्यन्त लज्जास्पद छ र यो वैदेशिक रोजगारको सवाललाई पनि राज्यले चाहिँ अलिकति बढी जिम्मेवार भएर सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ।
यहाँ आफ्नो अधिकार हनन भएका धेरै नै छन्, त्यो गनेर साध्य छैन, भनेर साध्य छैन। आफ्नो अधिकार प्राप्ति गर्नका लागि पनि अनसन बस्नुपर्ने, गोली खानुपर्ने, ज्यान गुमाउनु पर्ने, हिरासतमा बस्नुपर्ने, यो त तपाईँले भने जस्तै एकदमै लज्जास्पद कुरा होइन र सर? सो तपाईँ एक मानव अधिकार कर्मी भएर यो घटनालाई हेर्दा कसरी हेर्नुहुन्छ?
हो, किनभने नागरिक एउटा चाहिँ आदर्श राज्यको परिकल्पना गर्ने हो भने के हो भने कुनै पनि नागरिकले आफ्नो अधिकारको लागि भिख माग्न नपरोस्। अधिकार कसैले दिन पर्ने होइन नि त, अधिकारको सुनिश्चितता त स्वत हुन पर्ने हो होइन। र राज्यले चाहिँ स्वत चाहिँ दिन पर्ने आफ्नो एउटा मानव अधिकार र जन्मसिद्ध अधिकार भन्छौँ, जन्मसिद्ध अधिकारहरू चाहिँ स्वत चाहिँ उसले पाउनु पर्ने हो। त्यो पाउनुपर्ने अधिकारको लागि पनि उसले लडाइँ लड्नु पर्ने, न्यायको लागि लडाइँ लड्नु पर्ने, मलाई न्याय देऊ भन्ने कुरालाई, अरू होइन होइन, न्याय देऊ भन्ने कुरालाई लडाइँ लड्नु, कम्तीमा भात खान देऊ भनेर त मान्छे अनसन बसिरहेको छैन, दुःख सुख गरेर खाइरहेको छ नि त। त्यो न्याय भन्ने कुरो त आफूले आफैलाई दिएर हुँदैन, उसले आफैले लुगा किनेर लगाइरहेको छ, उसले आफैले चाहिँ उ गरिरहेको छ, बच्चा पढाइरहेको छ, तर न्याय त राज्यका निकायले दिने हो नि त। उसले आफैले, एउटा व्यक्तिले आफैले आफैलाई न्याय दिन सक्दैन भनेपछि त्यो न्याय दिने त राज्यका निकायहरूले, त राज्यका निकायले स्वतस्फूर्त न्याय दिन पर्ने कुरा पनि नदिएर अनसन बस्नुपर्ने, आन्दोलन गर्नुपर्ने, नारा जुलुस गर्नुपर्ने जुन स्थितिहरू देशमा छ, यो पनि लोकतन्त्रमा होइन, लोकतान्त्रिक मुलुकमा सुहाउने विषय होइन। त्यसैले यस्ता चिजहरू आउनुभन्दा अगाडि नै राज्यले चाहिँ जिम्मेवार भएर सम्बोधन गरिनुपर्छ। अब राज्य पनि कस्तो भइरहेछ अहिले, राज्यका निकायहरू पनि भन्दाखेरि अनसनै बस्नुपर्ने, अनसन बसेपछि मात्रै सम्बोधन हुने, अनसन बसेपछि नै अझ धेरै अलि 2-4 दिन बसेर मान्छे झन्डै झन्डै अब मर्छ कि भन्ने अवस्थामा पुगेपछि बल्ल सम्बोधन गर्ने ठाउँमा पुग्ने त्यो खालको स्थिति छ। अब अरू नै कुरा पनि आन्दोलनमा पनि दुई चारजनाले आवाज उठायो भने नसुन्ने, अनिखेरि ढुङ्गा मुढा गर्यो ऊ गर्यो भनेदेखि मात्रै राज्यले सुन्ने। अनि नागरिकमा पनि के सन्देश गइरहेछ भने ओहो त्यत्तिकै शान्तिपूर्ण आन्दोलन गऱ्यो भने त सरकारले सुन्दैन, राज्यले सुन्दैन, त्यसकारण हामीले अलि हिंसात्मक बनाउनुपर्छ, ढुङ्गामुढै गर्नुपर्छ, अनि भए त दबाब सिर्जना हुन्छ भने यस्तो नकारात्मक खालको चाहिँ सन्देश चाहिँ आम सर्वसाधारण नागरिकहरूमा गइरहेको छ। यसले त राज्यलाई त चाहिँ घाटै घाटा छ, जताबाट पनि घाटै घाटा छ। त्यसैले त्यो अवस्थामा पुर्याउनुभन्दा अगाडि नै राज्यले यस्ता विषयहरूमा सम्बोधन गर्नुपर्छ, पाउनुपर्ने समयमै न्याय पाउनुपर्छ। वर्षौँ मुद्दा लड्दाखेरि चाहिँ मान्छे चाहिँ नि थाकिसक्यो होइन, न्याय पाउँदैन, गएर के गर्छ, आत्महत्या गर्छ होइन, समयमै न्याय पाएन भनेर। यो खालको स्थिति छ। आएर अनसन बस्छ, कुटाइ खान्छ, के गर्छ, घर परिवार त न्यायको लडाइँमा लड्दा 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 मान्छेको घर परिवार ध्वस्त भएको छ होइन, सम्पत्ति सबै सिद्ध्याएको छ, यस्तो खालको स्थिति छ। त्यसकारण यो खालको स्थिति आउन चाहिँ राज्यले दिनु हुँदैन।
हुन्छ सर, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ, अझै धेरै कुराकानी गर्न मन थियो, साथै उठाउनु पर्ने विषयहरू पनि धेरै नै थियो, तर हामीसँग अलिकति समय लिमिटेड छ, त्यसकारण बाँकी कुरा चाहिँ हामी अर्को अर्को एपिसोडमा गर्ने बाचा गर्छौँ। र अब भने चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म पनि आइसकेका छौँ। सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ।
हस्, अब पहिलो कुरो त यहाँले चाहिँ नि बोलाउनु भयो र मानवाधिकार सवालमा चाहिँ नि धारणाहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई र अर्थ टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। र आज प्रजातन्त्र दिवसको सबैलाई शुभकामना। यो प्रजातन्त्र दिवसले समग्र नागरिकको, समग्र जनताको मानव अधिकारको सुनिश्चितता होस् र प्रजातन्त्र दिवसले त्यस्तो खालको चाहिँ नि सन्देश सबैलाई प्रवाह गरोस्, सबैको मानव अधिकारको सुनिश्चितता होस्। प्रजातन्त्र दिवसको शुभकामना। नमस्कार।
हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर हजुर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो ज्ञानवर्धक कुराहरू हामीसँग सेयर गर्नुभयो। हामी सम्पूर्ण टिम तपाईँप्रति एकदमै आभारी छौँ सर, धेरै धेरै धन्यवाद हजुरलाई सर।
हस्, धन्यवाद, नमस्कार।
सो दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डा.टिकाराम पोखरेल। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र आगामी दिनमा पनि हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।